समर्पणको निम्ति दाउदको भजन 1मा लेखिएको छ, हे परमप्रभु, म तपाईँको महानताको स्तुति गाउनेछु, किनभने मलाई गहिराइदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनुभयो। हे।
सबै हट्नेछ। यो प्रेमको शक्तिमा।
तपाईँको
पूर्णतया
तपाईँको शक्तिमा
तपाईँको आत्मामा।
भेट्न सकौँ, चिल जस्तै माथि माथि उडेर तपाईँको शरणमा आउन सकौँ। हो येशू, हालेलुया, हालेलुया। महिमाको प्रभु, तपाईँ सृष्टिको मालिक, तपाईँ अनन्तको राजा, महिमाको परमेश्वर, हामी तपाईँको शरणमा आउँछौँ। येशू।
प्रभु खोल्नुहोस् आँखा, देख्न सकूँ प्रेमको ज्ञान, जसरी तपाईँ म भित्र बास गर्नुहुन्छ। नयाँ गर्नुहोस् हृदय,
त्योभन्दा धेरै तपाईँले हामीलाई प्रेम गर्नुभएको हुन्छ। साँच्चै नै प्रभु, तपाईँको वचनले भनेको छ, तपाईँको वचनले हामीलाई भन्नुभएको छ, मैले तिमीहरूको नाउँ मेरो हत्केलामा कोरेको छु, तिमीहरूको शिरको केश पनि मैले गन्ती गरेको छु भन्नुभएको छ। साँच्चै तपाईँ महान हुनुहुन्छ। यस्तो वचन र यो प्रतिज्ञा हामीलाई कसले दिन सक्छ र? कसले गरेको छ र? कोही पनि छैन, किनकि त्यो अधिकार कसैसँग छैन। यो अधिकार तपाईँ परमेश्वरसँग छ, जसले हामीलाई जीवन दिनुहुन्छ, प्रेम गर्नुहुन्छ। साँच्चै नै प्रभु, तपाईँको स्तुति होस्, तपाईँको महिमा होस्। यो घडी अनि यो समय हामी सबैजना एकछिन मौन रहेर उहाँको उपस्थितिलाई हामी महसुस गर्नेछौँ, उहाँले छुनुभएको महसुस गर्नेछौँ। साँच्चै नै आज तपाईँ र मेरो छेउमा पवित्र आत्मा हुनुहुन्छ। तपाईँले आफ्नो हृदयमा उहाँलाई स्वागत गर्नुहोस्, आफ्नो हृदयमा उहाँलाई स्थान दिनुहोस्। मौनतामा उहाँलाई हामी आराधना गर्नेछौँ, उहाँको आवाजलाई हामी सुन्नेछौँ। उहाँ चाहिँ तपाईँ र मेरो बिचमा मधुरो शब्दमा बोल्नुहुन्छ, सानो आवाजमा बोल्नुहुन्छ, हाम्रो कानमा बोल्नुहुन्छ, उहाँको वचन, उहाँको आवाजलाई सुन्नेछौँ। येशू, तपाईँलाई स्तुति।